हामी कक्षा 9 विज्ञानको बल र चाल फोर्स एन्ड मोसन पाठको पार्ट 2 सुरु गर्दैछौँ। यो पाठमा रहेको गणितीय हिसाबहरू, न्युमेरिकल प्रब्लमहरू कसरी सल्भ गर्ने त्यो सिक्दैछौँ। र लास्ट क्लासमा हामीले केही सूत्रहरू याद गरेको थियौँ। एउटा सूत्र थियो v is equal to u plus at, अर्को v square equal to u square plus 2as, s is equal to ut plus 1 by 2 at square, s is equal to u plus v by 2 into t र F is equal to ma। यो चाहिँ पाँचवटा सूत्रहरू चाहिँ हामीलाई गणितीय हिसाबहरू गर्नको लागि चाहिन्छ। र मैले के पनि भनेको थिएँ भने कि यदि हाम्रो कुनै गाडी यसरी रोडमा हिँडिरहेको छ भने यो सूत्र लगाउने, तर कुनै यदि कुराहरू तल र माथि यसरी भर्टिकल पोजिसनमा हिँडिरहेको छ भने त्यहाँ ए, जहाँ जहाँ ए छ त्यहाँ के गरिदिने त जी लगाइदिने, र जहाँ जहाँ यस छ यानि स्थानान्तरण छ त्यहाँ यच लगाइदिने, यानि उचाइ हाइट लगाइदिने। ठिक छ। यानि यदि होरिजेन्टल रोडको कुरा गर्छौँ भने यो सूत्रहरू प्रयोग गर्ने, तर यसरी माथि गएको छ चाहे तल आएको छ यो किसिमको चाल छ भने यो सूत्रहरू अलिकति बदलिहाल्छ। ए को ठाउँमा जी र यस को ठाउँमा यच आइहाल्छ, यानि v is equal to u plus gt भइहाल्छ। यानि यहाँ छ एटी, यहाँ के भइहाल्छ त gt, ए को ठाउँमा के हालिदिने त जी हालिदिने। त्यसै गरी यो जुन सूत्र छ v square equal to u square plus 2as, त यहाँ ए को ठाउँमा जी र यस को ठाउँमा यच, यानि यो भइहाल्छ v square equal to u square plus 2gh। त्यसै गरी यहाँ s is equal to ut plus 1 by 2 at square छ भने अब यस को ठाउँमा के राखिदिने यच, यानि यो भर्टिकल पोजिसनको लागि यो सूत्र अलिकति बदलिहाल्छ, h is equal to ut plus 1 by 2, यहाँ एटी स्क्वायर छ भने अब जिटी स्क्वायर। त्यसै गरी अलिकति यो सूत्रहरू भर्टिकल यस्तो किसिमको चाल छ भने, तलमाथिको चाल छ भने हामीले यो सूत्र प्रयोग गर्ने, तर यसरी रोडमा कुनै कुराहरू हिँडेको कुराहरू गरिएको छ भने हामीले के गर्ने त यो सूत्रहरू प्रयोग गर्ने। ठिक छ, सूत्र त समझमा आयो। अब सूत्र सम्झेर मात्र हुँदैन, केही अरू पनि टिप्सहरू चाहिन्छ हामीलाई न्युमेरिकल गर्नको लागि। यदि कुनै प्रश्नमा भन्यो गाडी स्थिर अवस्थाबाट चल्न सुरु गरेको छ, यानि सुरुमा त्यो गाडी रुकेको थियो अब चल्न सुरु गरेको छ भने त्यति बेला हामी त्यसको सुरुको गतिलाई केले जनाउँछौँ you is equal to के भइहाल्छ 0 मिटर पर सेकेन्ड। यानि हाम्रो अध्ययन जुन ठाउँबाट गरिरहेछौँ त्यो ठाउँमा गाडी रुकेको छ अब चल्न सुरु गरेको छ भने सुरुको गति के हुने भयो त 0 हुने भयो। यानि बस स्टार्ट्स टु मुभ भनेको छ, स्थिर अवस्थाबाट सुरु गरेको छ कुनै गाडी भने हामी के भन्छौँ यु को मान के भइहाल्छ त 0 मिटर पर सेकेन्ड। बुझ्यौ? अब तिमीलाई लाग्ला सर सुरुमा त गाडी जहिले पनि जिरोमा हुन्छ, रुकेकै हुन्छ। होइन, त्यसरी होइन। मान त्यो गाडी यो बिन्दुबाट आइरहेछ, त्यो यहाँ यो बिन्दुमा गइरहेछ त्यो गाडी, तर हामी अध्ययन यो ठाउँबाट यो ठाउँसम्म मात्र गरिरहेछौँ। हामी जहाँबाट अध्ययन गरिरहेछौँ यो ठाउँमा त्यो गाडीको गति कति छ त्यसलाई हामी सुरुको गति भन्छौँ। त मान कि यहाँ त्यो गाडी यहाँबाट हिँडेर आयो, यहाँ रुक्यो, फेरि यहाँबाट हिँड्न सुरु गरेको छ, त्यति बेला यु के हुन्छ त 0 हुन्छ। तर होइन, गाडी हिँडेर आएको छ, मान हिँड्दै हिँड्दै त्यो गाडी अर्को ठाउँमा पुग्यो, अनि यहाँ जब आयो त्यो 40 मिटर पर सेकेन्डको स्पिडले हिँडिरहेको थियो भने यहाँ सुरुको गति के भइहाल्छ त you is equal to 40 लेख्नुपर्ने हुन्छ हामी। ठिक छ। यानि हाम्रो अध्ययन बिन्दु जहाँदेखि जहाँसम्म हो त्यो स्टार्टिङमा रहेको गतिलाई सुरुको गति कति छ, यदि स्थिर अवस्थाबाट सुरु भएको छ, रेस्टबाट सुरु भएको छ भने त्यहाँ युको मान 0 भइहाल्छ। होइन, त्यहाँ पनि केही हिँडिरहेकै थियो गाडी भने त्यहाँ हामी के भन्छौँ त जति छ त्यसको भेलोसिटी त्यति नै हामी भन्छौँ। त्यस्तै हिँड्दा हिँड्दै त्यो गाडी रुक्यो भनेको छ भने हामी त्यति बेला अन्तिम गति के भनिदिन्छौँ त 0 भनिदिन्छौँ। The bus stop suddenly यस्तो शब्दहरू प्रयोग गरेको छ भने हामी भी को मान के भइहाल्छ, अन्तिम गति के भइहाल्छ त 0 भइहाल्छ। अन्तिम गति केले जनाउँछ हामी भीले, त्यो 0 भइहाल्छ। बुझ्यो? मान कुनै प्रश्नमा भनेको छ एउटा वस्तुलाई माथिबाट तल खसाइयो, त कुनै पनि वस्तुलाई माथिबाट तल जब खसाइन्छ नि त सुरुमा त्यो वस्तु केमा हुन्छ त सुरुको गति त्यसको 0 हुन्छ। ध्यान दिनु, हिसाब गर्दाखेरि यदि कुनै प्रश्नले भनेको छ कुनै वस्तुलाई माथिबाट तल खसाइएको छ त यो माथिबाट तलको कुरा आउने बित्तिकै तिमी के लेखिदिनु भने त्यसको सुरुको गति के छ 0 मिटर पर सेकेन्ड छ र त्यसको जी को मान कति लिने त 9.8 Metre per second square. दुईटा कुरा त्यहाँ अलरेडी त्यहाँ दिएको बुझ्नु पर्यो हामीले। माथिबाट कुनै पनि वस्तु तल खसेको छ भने सिधै लेखिदिनु तिमी u 0 g को मान यति, त्यसपछि अरू जे सोधेको छ त्यो आफ्नो गर्नु। त्यसै गरी यदि कुनै वस्तुलाई तलबाट माथि फ्यालिएको छ, ध्यान दिनु है, कुनै चिजलाई तलबाट माथि फ्यालियो त तलबाट जब माथि कुनै वस्तुलाई फ्याल्छौँ त्यो वस्तु तलबाट माथि जान्छ जान्छ जान्छ, माथि गएर रुक्छ त्यो वस्तु र फेरि तल झर्छ। त त्यो एकतिर तलबाट जब त्यो वस्तु माथि गइरहेछ त अन्तिममा के भइरहेछ, त्यसको गति जिरो भइरहेको छ। कुनै पनि प्रश्नमा यदि भन्यो वस्तुलाई तलबाट माथि फ्याल्यो भने यो माथिको कुरा आउने बित्तिकै तिमी के लेखिदिने त v is equal to 0 meter per second. र कुनै पनि वस्तुलाई माथि फ्याल्दाखेरि त्यसको g के हुन्छ त -9.8 meter per second square, यानि हरेक सेकेन्डमा त्यसको गतिमा परिवर्तन -9.8 ले हुन्छ। मान सुरुमा 50 गतिले फ्यालेको छौ त एक सेकेन्ड पछि अब 50 माइनस 9.8, अर्को सेकेन्डमा 50 माइनस 9.8 माइनस 9.8, यानि हरेक सेकेन्डमा 9.8 ले त्यसको प्रवेगमा परिवर्तन, गतिमा परिवर्तन आउँछ। एउटा अझै कुरा बुझ्यो भने सबै हिसाबहरू बनिहाल्छ, ध्यान दिएर सुन। कहिलेकाहीँ गतिहरू, कुनै गति, चाहे सुरुको गति चाहे कुनै पनि, यो के दिइदिन्छ भने किलोमिटर प्रति घन्टामा दिइदिन्छ। भनिदिन्छ गाडी 40, गाडी कुनै पनि एउटा गाडी 72 किलोमिटर प्रति घन्टाको स्पिडले गतिले हिँडिरहेको थियो, गाडी हिँडिरहेको थियो भने त्यसको सुरुको गति हो यो। पछि गएर त्यो 10 मिनट पछि त्यो गाडी रुक्यो, त रुक्यो भनेपछि भी को मान के भइहाल्छ त 0 भइहाल्छ। अब एउटा दिएको छ किलोमिटर प्रति घन्टामा, किलोमिटर पर आवरमा, अर्को छ मिटर पर सेकेन्डमा। यो हिसाब गर्ने कसरी त, ध्यान रहोस्। यदि यो किलोमिटर प्रति घन्टामा कुनै दिएको छ गति, त्यसलाई पहिला तिमीले केमा चेन्ज गर्नु पर्यो भने मिटर पर सेकेन्डमा चेन्ज गर्नु पर्यो। त कसरी चेन्ज गर्ने? 1 किलोमिटरमा 1000 मिटर हुन्छ र यो स्ल्यास भनेको के हो त भागा आवर। एक घन्टामा कति सेकेन्ड हुन्छ त? एक घन्टामा 60 मिनट र 60, हरेक मिनटमा 60 सेकेन्ड, यानि यो कति सेकेन्ड हुन्छ त 3600 सेकेन्ड हुन्छ। र यसरी माथि 1000ले गुणा गरिदिने, तल 3600ले भाग गरिदिने। अब क्यालकुलेटरमा आफ्नो हिसाब गर्ने, जति आउँछ यो, अब यो हिसाब गर्दाखेरि जति आउँछ त्यति मिटर पर सेकेन्ड भइहाल्छ। अब मिटर पर सेकेन्ड भइसकेपछि अब त्यो प्रब्लमलाई अगाडि सल्भ गर्ने। अब समय दिएको होला मिनटमा छ भने त्यसलाई सेकेन्डमा बदलिदिने 60ले गुणा गरेर, घन्टामा दिएको छ भने 3600ले गुणा गरेर सेकेन्डमा बदलिदिने। अब त्यो हिसाबलाई तिमीले अगाडि बढाउनु पर्यो। ल, यति टिप्सहरू बुझिसकेपछि मलाई लाग्छ कुनै पनि यस्तो प्रब्लम छैन तिम्रो 9 कक्षाको लेभलको जुन तिमीसँग बन्दैन, सबै प्रब्लमहरू बन्छ। ल, एक दुईवटा प्र्याक्टिस गरेर हेरौँ है त। मानौ कुनै एउटा गाडी छ, त्यो मानौ कि 40 मिटर प्रति सेकेन्डको स्पिडले त्यो हिँडिरहेको छ। 10 सेकेन्ड पछि, मानौ कि 10 सेकेन्ड पछि त्यसको स्पिड अब कति भइहाल्यो, त्यो गाडीको स्पिड भइहाल्यो 50 मिटर पर सेकेन्ड। र त्यो गाडीले यहाँबाट जब यहाँ पुगेको छ, कति त्यसले स्थानान्तरण पार गरेको छ निकाल। यहाँबाट यहाँ जाँदाखेरि त्यसको प्रवेग कति छ भनेर निकाल भनेर प्रश्न सोधिन्छ। यानि what is the displacement, दूरी कति छ, र what is the acceleration, acceleration निकाल भनेर प्रश्न सोध्यो। र यहाँको जुन गति हुन्छ, यहाँको गतिलाई तिमी के भन्छौ त? यो कुन गति हो त? सुरुको गति, इनिसियल भेलोसिटी। इनिसियल भेलोसिटी यो भयो, यो के भयो त? Final velocity. र हामीलाई यहाँ समय दिएको छ, समय भनेको के हो त? टी। यति कुराहरू दियो र हामीलाई एक्सेलरेसन प्रवेग निकाल्नु छ र हामीलाई स्थानान्तरण यानि कि डिस्प्लेसमेन्ट निकाल्नु छ। त निकालौँ, हामीसँग सूत्र के छ? V is equal to U plus AT, V square is equal to U square plus 2AS, अर्को S is equal to UT plus 1 by 2 AT square, S is equal to U plus V by 2 into T, अर्को छ F is equal to MA। यो सूत्रमा अब कुन सूत्र लगायो भने हाम्रो यो कुराहरू निस्किन्छ। सूत्र पनि सही सूत्र छनौट गर्न सक्नुपर्छ। हामीले कुन सूत्र छनौट गर्ने त? मात्र सूत्रमा त्यो कुरा जुन सोधेको छ त्यो मात्र छैन, तर अरू सबै कुराहरू दिएको छ, त्यही सूत्र प्रयोग गर्ने। जस्तै हेर त, मान यो सूत्र तिमी प्रयोग गरिरहेछौ त भी दिएको छ 6, यु दिएको छ यसको भ्यालु 6, ए दिएको छ छैन, टी दिएको छ 6। यानि कि हामीले निकाल्नु पर्ने एउटा जुन कुरा छ त्यो दिएको छैन, अरू सबै कुराहरू दिएको छ। ध्यान रहोस्, एउटा जुन निकाल्नु छ त्यो दिएको छैन त्यो भ्यालु, अरू सबै कुराहरू दिएको छ भने त्यो सूत्र सही छ, त्यसलाई हामी प्रयोग गर्न सक्छौँ। त्यो सूत्र छनौट गर्न उपयुक्त हुन्छ। जस्तै यो सूत्रलाई हामी प्रयोग गरौँ त V is equal to U plus AT। त V कति छ यहाँ 50, यु कति छ 40, प्लस A निकाल्नु छ त A लेखिदिने, T दिएको छ यहाँ 10 भने अब यो यता प्लस छ यता ल्याऊ माइनस भइहाल्छ, 50 माइनस 40 is equal to 10a, ठिक छ। अब यो 10 is equal to 10a, यता यो गुणा छ 10 लाई यता ल्याऊ, 10 भागा 10 is equal to a, यो कति भइहाल्छ त 1 is equal to a, यानि a is equal to 1 meter per second square. यता अर लेख्ने है, यानि a को मान कति आयो त 1 मिटर पर सेकेन्ड स्क्वायर। त्यसै गरी हामीलाई यस निकाल्नु छ त यस भएको कुनै हेर त यस कुन कुनमा छ त यो सबैमा यस छ, यसमा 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 छ। अब कुन प्रयोग गर्ने त? अब एकचोटि त्यसमा दिएको कुराहरू हेर, सबै दिएको हुनु पर्यो, यस बाहेक जे निकाल्नु छ हामीलाई त्यो बाहेक सबै दिएको हुनु पर्यो। जस्तै हामीले यो प्रयोग गर्यो भने हेर त ए निकालिसके हामी, ए छ, यु छ, भी पनि छ, यो पनि युज गर्न सक्छौँ, यु टी ए टी यो सब छ हामीसँग, यो पनि प्रयोग गर्न सक्छौँ। यु भी टी यो छ, यो पनि प्रयोग गर्न सक्छौँ। हेर यो प्रयोग गरौँ हामी, S is equal to U plus V by 2 into T। S निकाल्नु छ हामीलाई, त यस बराबर यु, यु कति छ 40 प्लस भी, भी कति छ 50 भागा 2 गुणा टी, टी कति दिएको छ त यहाँ समय दिएको छ 10, 10 प्रयोग गर्ने, यानि यो 40 50 90 भागा 2 गुणा 10, यानि यो 45, यानि यो भइहाल्छ 450 मिटर। बुझ्यो? त्यसैले पहिला ध्यान दिने कि प्रश्नमा के के दिएको छ, पहिला प्रश्नसँग त्यो कुरा निकाल्न सक्नु पर्यो कि यो दिएको छ, यो दिएको छ, यो दिएको छ, के निकाल्न भनेको छ त्यो थाहा हुनु पर्यो हामीलाई राम्रोसँग। त्यसपछि हामी कुन सूत्र प्रयोग गर्ने, जुन सूत्र प्रयोग गर्नु छ एउटा कुनै नदिएको कुरा हुनु पर्यो, अरू सबै दिएको कुरा हुनु पर्यो। त्यसपछि हामी त्यो सूत्र सेलेक्ट गर्ने र आफ्नो प्रब्लम सल्भ गर्ने। र अघि पनि मैले भने कहिलेकाहीँ यो किलोमिटर प्रति घन्टामा दिइदिन्छ, किलोमिटर प्रति घन्टामा दियो भने पहिला त्यसलाई 1000ले गुणा गर्ने, 3600ले भाग गरेर मिटर प्रति सेकेन्डमा निकालिदिने, त्यसपछि त्यसलाई हामीले हिसाबमा प्रयोग गर्ने। बुझ्यौ? यो कुरा जुन छ यो कस्तो चालमा त यस्तो हाम्रो होरिजेन्टल गाडीहरू रोडहरूमा हिँडिरहेको छ भने यसरी हामीले त्यो हिसाब गऱ्यौँ। एउटा चाहिँ हामी तल माथिवाला पनि गरौँ है त। एउटा कुनै पुल छ, ब्रिज, यहाँ कोही मान्छे बसेको छ, उसले यो ठाउँबाट ढुङ्गा खसाल्यो। कहाँ खसाल्यो? नदीमा खसाल्यो, ठिक छ। र जब त्यो ढुङ्गा यहाँ नदीमा उसले खसाल्यो त मान अर्को मान्छेले यो ढुङ्गा खसाल्दा कति समय लागिरहेछ तलबाट बसेर उसले हेरिरहेको थियो समय स्टप वाचमा, र उसले पायो कि समय यसलाई 0.2 सेकेन्ड लाग्यो। त्यो पुलबाट ढुङ्गा ठ्याक्कै त्यो पानीलाई छुँदाखेरि, माथिबाट ढुङ्गा खसाल्यो, त्यो ढुङ्गा ठ्याक्कै यो पानीमा छुँदाखेरि समय कति लाग्यो त 0.2 सेकेन्ड लाग्यो। ठिक छ, प्रश्न बुझ्यो? अब यहाँ सोध्यो तिमीलाई कि यसको उचाइ कति छ, what is H.
यो जुन यो पुल छ र पानी छ, पुलबाट जब ढुङ्गा खस्यो त यो पानीदेखि यो पुलसम्मको उचाइ कति छ, यचको मान निकाल भनेर सोध्यो प्रश्न हामीलाई। ठिक छ, यति मात्र दियो कि समय लाग्यो 0.2 सेकेन्ड। अब तल माथिको जब कुरा आयो, यो माथिबाट तल खसाइरहेछ यो, अनि यो चाल चाहिँ तल माथिको छ। यस्तो कन्डिसनमा हाम्रो सूत्रहरू मैले के भनेको थिएँ, v is equal to u plus gt, v square is equal to u square plus 2g h, h is equal to ut plus 1 by 2 gt square, h is equal to u plus v by 2 into t र f is equal to mg भनेर यो सूत्र प्रयोग गर्नु भनेर मैले भनेको छु। अब हेर त, h निकाल्नु छ हामीलाई। कुनै पनि कुरालाई माथिबाट जब तल फ्याल्छौँ हामी, मैले अघि एउटा कुरा टिप्समा बताएको थिएँ तिमीलाई कि माथिबाट कुनै पनि तल कुरा खस्छ भने यो कुरा सुरुमा के छ, स्थिरमा छ, रेस्टमा छ, यानि यसको सुरुको गति के हुन्छ त, 0 हुन्छ। प्रश्नमा दिएको छैन भने पनि हामी के भनिदिने त, u is equal to 0 meter per second. त्यसै गरी g को मान मैले कति भनेको थिएँ, 9.8 मिटर पर सेकेन्ड स्क्वायर। कुनै पनि वस्तु तल खस्दाखेरि त्यसको प्रवेग कति हुन्छ त, गुरुत्व प्रवेग 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। अब बुझ कि यति डाटाहरू हामीसँग छ, यच निकाल्नु छ। त यच भएको सूत्रहरू हेर र कुन चाहिँ कुरा यच बाहेक अरू सबै दिएको हुनु पर्यो, त्यसैले त्यो सूत्र हामी छनौट गर्ने। जस्तै यसमा यच छ त यु दिएको छ, छ, भी दिएको छ, छैन भने यच निकाल्नु छ हामीलाई, यो दिएकै छैन, यसमा भी पनि दिएको छैन भने यो सूत्र हामी छनौट नगर्ने। अर्को हेर यचवाला, यो हेर, h is equal to ut, u छ हामीसँग, टी छ, जी छ, टी छ, यानि यो सूत्र चाहिँ हाम्रो लागि उपयुक्त सूत्र भयो। यो सूत्र हामी प्रयोग गर्यो भने यचको मान निस्किन्छ। जस्तै यचको मान निकाल्नलाई h is equal to ut plus 1 by 2 gt square। त यु हेर त, यु कति छ, 0, h is equal to or लेख है, यु को मान कति छ, 0, टी को मान कति छ, 0.2 plus 1 by 2 into g कति छ त, 9.8 गुणा टी स्क्वायर, टी स्क्वायर यानि 0.2 को स्क्वायर। ठिक छ। अब हेर, और h is equal to 0 ले कुनै पनि कुरालाई गुणा गर्दाखेरि त्यो 0 भइहाल्छ, plus 1 by 2 into 9.8 into अब 0.2 को स्क्वायर कति हुन्छ त, यानि 0.2 इन्टु 0.2 गर्दाखेरि कति हुन्छ, 2 2 जा 4, 0 0 0 4 0 0, अनि यो यानि यो भइहाल्छ 0.04। अब is equal to, अब 0 जोड घटाउमा 0 त नलेखे पनि हुन्छ, यानि यो भइहाल्छ 1 by 2 into 9.8 into 0.04, यो कति भइहाल्छ 4.9, त 4.9 इन्टु 0.04। अब यो जति आउँछ त्यति मिटर हाम्रो त्यो पुलको उचाइ हुन्छ। बुझ्यौ? त्यसरी हामीले ध्यान दिनु पर्यो, कुनै पनि कुरालाई माथिबाट खसाइएको छ त यु को मान 0, जी को मान 9.8, तलबाट माथि फ्यालेको भए त्यहाँ भी 0 हुन्थ्यो, अन्तिम गति 0 र जी को मान चाहिँ -9.8 प्रयोग गर्थ्यौँ हामी। यसरी नै तिमी प्र्याक्टिस गर्न सक्छौ, अरू किताबको प्रब्लमहरू पनि प्र्याक्टिस गर्न सक्छौ। र यो 9 र 10 दुवैमा काम लाग्छ यो हिसाबहरू। एउटा अर्को तिमीलाई कहीँ कहीँ कन्फ्युज गर्न सक्छ यस्तो हिसाबहरूमा, यो F is equal to mg हामीले कतै पनि प्रयोग गरेन। हेर, एफ भनेको बल हो, फोर्स। अहिले हामी त न्युटनको नियममा पनि यही पाठमा पढ्नुपर्ने छ। जस्तै मानव 50 केजीको कुनै वस्तु छ, त्यसलाई कति गुरुत्व बलले पृथ्वीले तानिरहेको छ, बल निकाल। 50 केजीको वस्तु छ, त्यसको बल निकाल भनेको छ भने 50 इन्टु 9.8 490 न्युटन हुन्छ होला यो। यानि यो 9.8 ले गुणा गर्दाखेरि एफ को मान कति आयो? 490 न्युटन। यानि 50 केजीको कुनै वस्तु छ, 50 केजीको कुनै वस्तु छ भने त्यसलाई 490 न्युटनले पृथ्वीले आफ्नो केन्द्रतिर तानिरहेको हुन्छ। यानि पिण्ड दिएको छ, बल निकाल्न भनेको छ भने हामी यसरी निकाल्न सक्छौँ। कहिलेकाहीँ यस्तो किसिमको चाल छ, रोडमा कुनै गाडी हिँडिरहेको छ, त्यो गाडीमा भनिदिन्छ त्यसको गाडीको पिण्ड चाहिँ 500 केजी छ, त्यसको प्रवेग 2 मिटर पर सेकेन्ड स्क्वायर छ, त्यसमा कति बल लगाइरहेको छ भनेर सोध्यो भने F is equal to MA, हैन। यानि यसरी कुनै गाडी हिँडिरहेछ भने त्यसको बल निकाल्नु पर्यो, त्यो गाडीमा कति बल लागेर त्यो गाडी अगाडि बढिरहेको छ त हामीले त्यसको पिण्डलाई त्यसको प्रवेगसँग गुणा गरिदिने, यानि मास इन्टु एक्सिलरेसन। त 500 छ, यानि 2 ले गुणा गरिदिने, यो 2 छ ए को मान भने त्यसको बल निस्किहाल्छ 1000 न्युटन। यानि कि त्यो गाडीमा चाहिँ 1000 न्युटन बल लागिरहेको छ, त्यसको इन्जिनले लगाइरहेछ त्यो गाडीलाई अगाडि बढाउनको लागि, बुझ्यौ? त्यसै गरी कहिलेकाहीँ यसैमा क्वेसन घुमाइदिन्छ, त्यो गाडीलाई रोक्न कति बल लाग्छ त त्यसको सिम्पल त्यसको एफको मान निकाल्ने, त 1000 न्युटन त्यसको इन्जिनले लगाएर त्यो गाडीलाई अगाडि बढाइरहेछ भने त्यो गाडीलाई रोक्नको लागि पनि हामीलाई 1000 न्युटनै बल लगाउनु पर्छ, बुझ्यौ? यसरी नै तिमी अब किताबमा कस्तो कस्तो प्रब्लम दिएको छ, अब तिमीहरूसँग डिफ्रेन्ट डिफ्रेन्ट प्रकाशनको किताबहरू होला, कस्तो कस्तो प्रब्लमहरू छ त्यो आफ्नो यो टिप्सहरूको आधारमा तिमीहरू सल्भ गर। कुन कुन प्रब्लम तिमीसँग सल्भ भइरहेको छैन मेरो वाट्सएप नम्बरमा पठाउन सक्छौ, 9845914669। ध्यान दिएर सुन, 9845914669। त्यो प्रब्लम पठाऊ, म सल्भ गरेर पठाइदिन्छु है त। ल, अब छिटै नै यो पाठको पार्ट 3 पनि आउँछ, जसमा हामी न्युटनको नियमहरू, इनर्सियाको कुराहरू, ग्राफका कुराहरू छ, भेलोसिटी टाइम ग्राफहरू, स्थानान्तरण समय ग्राफहरू छ, प्लास्टिसिटी इलास्टिसिटीको कुराहरू छ। त्यो पनि भिडियो म छिटै नै बनाएर पार्ट 3 मा त्यो हाल्छु। तबसम्म तिमीहरू यो हिसाबहरू प्र्याक्टिस गर र पार्ट 1 पनि बनाइसकेको छु म, यदि हेरेको छैन भने त्यो पार्ट 1 पनि हेर है त। धन्यवाद। Subscribe my channel, like my channel. Thank you.